आज हामी पोर्चुगलको फ्यामिली रियुनिफिकेसन भिसा लागिसकेपछि पोर्चुगल आएर कहाँ गएर फिङ्गर गर्ने भनेर हेर्नेछौँ। सबैभन्दा पहिले जान्नुपर्ने कुरा भनेको चाहिँ भिसा लागेको स्ट्याम्पिङमै कुन ठाउँमा गएर फिङ्गर गर्ने भनेर सम्पूर्ण डिटेलहरू दिएको हुन्छ। त्यसको लागि एउटा लिङ्कमा गएर चेक गर्नुपर्ने हुन्छ। त्यो लिङ्क तपाईँको भिसा लागेको स्ट्याम्पिङमै दिएको हुन्छ। त्यसको लागि सबैभन्दा पहिले गुगल क्रोमको ब्राउजर ओपन गर्नुहोला। त्यसपछि तपाईँहरूले भिसा लागेको स्ट्याम्पिङमा एजेन्डामेन्तो भनेर लेखेको हुन्छ, त्यहाँ एउटा लिङ्क पनि दिएको हुन्छ, त्यो टाइप गरेर सर्च गर्नुहोला। यदि टाइप गरिसकेपछि सर्च गर्नुहोला। यसपछि तपाईँले सम्पूर्ण विवरणहरू पाउन सक्नुहुन्छ। आइमाको कुन लोकेसन वा सेफको कुन लोकेसन, कुन एड्रेस र कुन टाइम, यो सम्पूर्ण विवरणहरू त्यहीँ देखाएको हुन्छ। त्यही टाइम र त्यही समयमा तपाईँ त्यो आइमाको स्टोरमा जानुभयो भने तपाईँको फ्यामिलीको रेसिडेन्सी कार्डको फिङ्गर गरिदिन्छ। कतिपय ठाउँमा यो आइमाको चाहिँ अफिसहरू मर्ज भएको पनि हुनसक्छ, त्यो बारेमा पहिले बुझ्नु हुन अनुरोध गर्दछौँ। यो भिडियो धेरैभन्दा धेरै सेयर गरिदिनु होला। फ्यामिली रियुनिफिकेसन भिसा लाग्नुभएका साथीहरूले आफ्नो फ्यामिलीको चाहिँ कहाँबाट चाहिँ फिङ्गर गर्ने भनेर चेक गर्नको लागि यो भिडियोले सहयोग गर्नेछ। यदि तपाईँहरूलाई कुनै पनि समस्या परेको छ भने चाहिँ कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सनु होला। यसको साथै युरो नेपाल खबरको युट्युब च्यानल सब्सक्राइब गर्न र सँगै रहेको अल बेल आइकन क्लिक गर्न नबिर्सनु होला। र युरो नेपाल खबरको Facebook, TikTok, LinkedIn, Instagram, Twitter जस्ता सोसल साइटहरू पनि लाइक तथा फलो गर्न नबिर्सनु होला। हस्त धन्यवाद, तपाईँको दिन शुभ रहोस्।